दामी देख्नुहुन्छ तपाईँहरूले चाहिँ। सो यहाँ माथि माथि बस्ने ठाउँहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। म त यस्तो चेपमा कसरी जानु?
बिस्तारै आउनु होला।
बचाउ! अब चाहिँ झारफार फाङ। अझै हरायो मेरो घरमा परे 5 दिन क्या हो। Welcome अनि ब्याक मेरो चिम्से भ्लगमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ देख्न सक्नुहुन्छ हँसिया रागा छिनाउने हँसिया बोकेर चाहिँ म जाँदैछु आज चाहिँ तिजोक डाँडामा श्रमदानको लागि। सो तपाईँहरूलाई देखाउँछु म आज चाहिँ कस्तो बनाएको छु त तिजोक डाँडा। अनि सो देख्न सक्नुहुन्छ हाम्रो गाउँमा चाहिँ मैले पहिलोचोटि खाडा आएको देखेको छु। सो यो चाहिँ SK01T 8671 यो चाहिँ कार आएको छ हाम्रो गाउँमा चाहिँ। सो एकदमै खुसी लागिरहेको छ। आज चाहिँ म तिजोक जाँदैछु, त्यो पनि श्रमदान गर्नुको लागि। यो हँसियाले चाहिँ झ्यामका झ्याम 5-10 वटा मजाले म काटिदिनेछु। त्यो ठिकको बोट भन्दा नि त्यो ऐँसेलुको बोटहरूलाई चाहिँ मजाले छ्यामका छ्याम नसकिने गरी चाहिँ म काटिदिनेछु। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ मटुडन चाहिँ हिँड्दैछ मानन्द चाहिँ। सो अस्ति तेह्रथुममा पनि भेटेको थिएँ, आज नि अस्ति घर आएको रहेछ। सो एकदम पहिलाको सानैदेखिको साथी त्यो भएर चाहिँ अहिले हिँड्दैछ। सो यहाँ चाहिँ हाम्रो गाउँमा विकास हुँदैछ र इँटा देख्न सक्नुहुन्छ। यो चाहिँ तल भवन, अनि यहाँ चाहिँ तरकारी पुरा मजाले तरकारीहरू खेती गर्दै हुनुहुन्छ हाम्रो कान्छा मामाले। सो हाम्रो अहिले चाहिँ कान्छा मामा चाहिँ मगर सङ्घको अध्यक्ष हो। त्यही भएर चाहिँ अब मामाहरूले नि जाउँ भनिरहेको थियो, सबैले गइरहेको छ। सो आज चाहिँ कस्तो हुन्छ त भन्दा तपाईँहरूलाई म अब देखाउने छु कि माथि पुगेर कस्तो हुन्छ त। आज मेरो भ्लगमा चाहिँ तिजोक डाँडा चाहिँ ले चाहिँ मलाई कस्तो सरप्राइज दिन्छ त्यो पनि म तपाईँहरूलाई देखाउने छु। अहिले भने चाहिँ म मुस्किलले आमा आमा उकालो उकालो हिँड्दा हिँड्दा गाउँदेखि अलिकति माथि मात्रै आइपुगेँ, तर उकालोमा हिँड्नु बिर्सिसकेको छु जस्तो छ। सो म चाहिँ देखाउँदैछु भ्युज मेरो गाउँ, हाम्रो ठाउँ। यो चाहिँ खोल्सापारी, यो चाहिँ हाम्रो गाउँ देख्न सक्नुहुन्छ। यतानिर चाहिँ फुटबल ग्राउन्ड छ, तर त्यो चाहिँ भवन, अहिले चाहिँ स्कुल। यहाँ चाहिँ तर यो रुखहरूले छेलेको रहेछ। यो चाहिँ हाम्रो गाउँ हो। अनि यो चाहिँ खोल्सापारी। दिनेश दाईको घर चाहिँ अलिकति नदेखिने रहेछ। सो यहीँ थियो। सो म चाहिँ जाँदैछु उकालै उकालो, एकदम मुस्किल मुस्किल छ हिँड्नुलाई चाहिँ, धेरै माथि छ। अनि जाँदैछु। सो गाइज अहिले भने चाहिँ हामी तिजोक पुग्न पुग्न लाग्यो भन्दा नि आधी आइपुग्यौँ। सो हाम्रो दिदीहरू चाहिँ देख्न सक्नुहुन्छ, एक एक भारी आलु, हँसिया अनि के के बोक्दै हिँड्दै हुनुहुन्छ।
किन चान्द्रेको बुढीले यो भाइ त बनाउने भाइ होइन ल्या त बुझ्न ल्या।
आमा आमा। अनि यहाँ हाम्रो दिदी चाहिँ मगर भाषादेखि के के भन्दै हुनुहुन्छ।
म गर्ने भयो भने म भाषा
त्यसै भाइ चाहिँ
किन भाइ चाहिँ
बोलाएको होइन र भन्दै थियो अरे मलाई चाहिँ।
भन्दैछ
अनि त्यही हो, हाम्रो दिदीहरूले चाहिँ एक भारी आलु चाहिँ मजाले भरै हामीलाई खाजा होला भनेर सोचिरहेको छु म चाहिँ।
गाजा
केही छैन, मजाले माथि गएर पोलेर खानुपर्छ, जुवाएर खानुपर्छ भन्दैछ।
पोलेर पनि खानु,
यहाँ हाम्रो जस्ता दिदी चाहिँ अहिले चाहिँ स्यासेरा फ्याफ्या हुँदै उकालोमा एकदम हिँड्दैछौँ हामी चाहिँ। आमा आमा के कुरो हो यो? आमा आमा ए आलु चाको पो रहेछ।
भरे मासुको बानी बनाएर हामीलाई पनि हाल्थ्यो।
भरे चाहिँ अघि हाम्रो मगर सङ्घका अध्यक्ष चाहिँ हाम्रो कान्छा मामा चाहिँ हिँडिसक्नु भएको छ। अनि अरू अरू केटाहरू नि सबै हिँडिसकेको छ। अहिले चाहिँ मानन्द भाइ अनि म मात्रै, अनि हाम्रो दिदीहरू चाहिँ हिँड्दै हुनुहुन्छ। सो यो चाहिँ ओडारे हो, अनि यो चाहिँ सार्की डाँडा।
नभने भन्दैन ओडारो छ हाम्रो गाउँलाई।
ए सार्की डाँडा होइन, यो परको पो त ओडारे त। यहाँ हाम्रो भाउजूले चाहिँ बाटोमा किम्बु चोरेर खाँदैछ। जनता जान चाहन्छ यहाँ किन चोरेर खाँदै होला, यहाँ किम्बु किन चोरेर खाँदै हुनुहुन्छ?
सब्सक्राइब गरिदिनु होला नि।
आमा आमा किम्बु चोर्दै खाँदै हुनुहुन्छ हाम्रो भाउजू चाहिँ। सो म पनि यहाँ चाख्नु पर्यो, किम्बु चाहिँ पाकेको रहेनछ यहाँ।
आमामा अमिलो पो रहेछ त। र अहिले भने चाहिँ देख्न सक्नुहुन्छ अगाडि दिदी भाउजूहरू चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ, अनि भाइ र म चाहिँ पछाडि पछाडि हिँड्दैछु। अब चाहिँ यहाँदेखि 20 मिनट भन्दा नि 10 मिनट मात्र लाग्छ, किनभने आधी आइपुग्यो हामी चाहिँ। अब तिजोक जानको लागि चाहिँ पुग्नको लागि चाहिँ अब धेरै छैन। सो तपाईँहरूलाई म देखाउने छु कि कस्तो हुन्छ। फाइनली अहिले चाहिँ हामी तिजोक पुग्न लागिसक्यौँ। यो डाँडा हो तिजोक चाहिँ, देख्न सक्नुहुन्छ यो डाँडा हो तिजोक डाँडा चाहिँ। अनि म चाहिँ फाइनली आमामा रियाल सिगान पसिना हुँदै उकालामा थिरिरी वापिरो कुद्दै चाहिँ म अहिले चाहिँ पुग्न लागेँ तिजोक डाँडामा। सो बहुत मुश्किल है, क्या करेगा, उकालोमा हिँड्न त नहीं सकता है कभी भी, आमा आमा नहीं सकता है। फेरि राँगा छिनानी का वो हतियार बोके चल्ला हूँ, उसले त झन् आमा यसले अब राँगा त छ्यामका छ्याम कटाइदिने राँगा जस्तो त्यो काँडाहरूलाई चाहिँ। र यहाँ देख्न सक्नुहुन्छ एकाएक एकअर्काको गफमा भुल्दै आउँदै हुनुहुन्छ यहाँ श्रमदान गर्नको लागि चाहिँ हाम्रो दिदी भाउजूहरू चाहिँ। अनि हामी चाहिँ यस्तो अहिले चाहिँ बाटो बदलेको छौँ हामीले, किनभने त्यहाँ कुरा मिलेन हाम्रो। यहाँ चाहिँ पूजा गरेको रहेछ, के भएको लागेको होला सायद, त्यही भएर पूजा गरेको रहेछ बाटोसम्म। अनि यो भाइ चाहिँ के के हेर्दै हिँड्दैछ, सो म पनि हिँड्दैछु उकालो उकालो। गाइस अहिले चाहिँ हामी तिजोक पुगिसक्यौँ एकदम डाँडामा। सो तपाईँहरू पनि देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो तिजोक डाँडा हो। यो देख्न सक्नुहुन्छ सल्लाह गाडी सँग गर्दै चलेर माथि दिदीहरू, अनि यता दिदीहरूभन्दा अगाडि चाहिँ हामी आइपुग्यौँ। सो यो तिजोक डाँडा चाहिँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ तपाईँहरू आउँदा आउँदा पनि हुन्छ, टाढो टाढाको मान्छेहरू नै आउँदा एकदम सुविधा छ। गाडीको बाटो पनि एकदम राम्रो छ, गाडी लिएर आउँदा नि आइपुग्नुहुन्छ, अनि बाइक लिएर आउँदा नि आइपुग्नुहुन्छ। यहाँ माथि दुईजना दिदीहरू हिँड्दै हुनुहुन्छ, अनि देख्न सक्नुहुन्छ यो त तिजोक सल्लाह घारी घारी यहाँ चाहिँ देख्न सक्नुहुन्छ करेन्ट। यहाँ चाहिँ अब सायद हाम्रो मामाहरूले भन्दै हुनुहुन्थ्यो मलाई सिसी क्यामेरा नि जडन गर्छ भनेर। अनि अलिकति माथि पुगेपछि चाहिँ तपाईँहरूलाई देखाउने छु कि म हाम्रो तिजोक डाँडा चाहिँ कस्तो भयो त, अनि कस्तो के बनाएको छ त, अनि गर्नुपर्ने काम चाहिँ के हो त हामीले त्यो पनि देखाउने छु। र देख्न सक्नुहुन्छ सल्लाह घारी घारी एकदम अलि माथि माथि पनि तपाईँलाई देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ बाइकहरू नि अनि अवश्य काम गर्न आउनुभएको होला जस्तो लाग्छ मलाई। आमा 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 उकालो हिँड्नु एकदम गाह्रो। आमा आमा तलदेखि आएको म चाहिँ, दिदीहरू चाहिँ आउँदै हुनुहुन्छ तल नै, देख्न सक्नुहुन्छ तिजोक डाँडा। अनि म चाहिँ उकालो उकालो मुस्किलले एकदम मुस्किलले हिँड्दैछु, गाह्रो छ। आमा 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 यहाँ चाहिँ हाम्रो म चाहिँ अहिले फाइनली आइपुगेँ तिजोक डाँडामा। अनि यता के को पूजा गरेको रहेछ, अनि देख्न सक्नुहुन्छ यता नि सल्लाहहरू। अनि हाम्रो गाउँको होइन रहेछ, ए हाम्रो गाउँको दाइहरू अरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ। एकदमै हाम्रो गाउँ केटाहरू चाहिँ बाइकको बाइक। अनि यहाँ चाहिँ मान्छे बस्ने ठाउँ यहाँ देख्न सक्नुहुन्छ, एकदम स्पेसल बनाएको छ अहिले चाहिँ ठाउँहरू चाहिँ। र देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो मगर साइकल, यो चाहिँ हाम्रो खुर्पेटो मगरहरूको, अनि यो चाहिँ लाप डाँडा। अनि यहाँ चाहिँ तामाङहरूको। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ झार, हाम्रो गाउँको दाइहरू चाहिँ पुरा आगो यहाँ झारपातहरू चाहिँ काट्दै रहेछ यताहरू। र देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम धेरै धेरै। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँदेखि आयो भने चाहिँ एकदम दामी देख्नुहुन्छ तपाईँहरूले चाहिँ। सो यहाँ माथि माथि बस्ने ठाउँहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। म तपाईँहरूलाई चाहिँ अलिकति माथि गएर चाहिँ देखाउने छु। अलिकति म चाहिँ हँसिया चाहिँ बोकेको छु, तर एकछिनमा मात्रै पहिला तपाईँहरूलाई देखाउँछु, त्यसपछि मात्रै हो दिनुपर्छ। दिनेश दाइ साकला बिहान हो।
हजुर।
हाम्रो वडा सचिव चाहिँ बेल्चा लिएर यहाँ चम्केका छन्। अब 2-3 बेल्चा शनिबारको दिन हाम्रो यता हुनुहुन्छ हाम्रो।
दाउरा लिएर आउँदै हुनुहुन्छ हाम्रो मगर सङ्घको अध्यक्ष हाम्रो कान्छा मामा, अलिकति नाम भन्नु होइन। हाम्रो अङ्कल चाहिँ यहाँ देख्न सक्नुहुन्छ, पुरा मजाले कलर गर्दो रहेछ। सो यहाँ देख्नुहुन्छ उमागाई, यो चाहिँ गेट अर्ग्यानिक झ्याम्पल भन्दै हुनुहुन्छ। सो देख्न सक्नुहुन्छ यहाँदेखि चाहिँ आमा अहिले चाहिँ बब्बाले बनाएको रहेछ। सो तपाईँहरू नि अवश्य आउनुहोला। म चाहिँ गेट प्रवेश गर्दैछु। अनि आमा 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 जङ्गलमा हेर्न सक्नुहुन्छ, जङ्गल घारी घारीमा आमा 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 कति धेरै मान्छे हो, के हुँदैछ यहाँ आमा आमा। सो ल हेलो गरिदिनु नि त माइजू। हाम्रो माइजूहरू चाहिँ अघि आएर यहाँ स्याहार सुसार गर्दै हुनुहुँदो रहेछ। अनि अन्जने पनि रहेछ। ओहो चन्द्र सर पनि आमा पुरा दिँदै रहेछ। आमा श्रमदान हुँदैछ। यहाँ नि हाम्रो भाउजूहरू नि पुरा मजाले झारहरू उखेल्दै हुनुहुन्छ। यहाँ अब आएर चाहिँ तपाईँहरू चाहिँ मजाले घुम्न सक्नुहुन्छ। अनि के भन्न चाहन्छु भने नि साकला बिन्दु भन्न चाहन्छु। अनि यो चाहिँ देख्न सक्नुहुन्छ के हो यो बस्ने ठाउँ। यहाँ चाहिँ पुरा यस्तो गरेर बस्नुपर्ने हुन्छ, त्यो पनि यस्तो उपरकोटी लगाएर यस्तो खुट्टा नै हलाउनु पर्यो। अनि यहाँ बसेर चाहिँ यस्तो गरेर फोटो खिच्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब चाहिँ झारफार फाङ। तपाईँ पनि आउनुहोला घुम्नलाई। हामीले चाहिँ यो श्रमदानको लागि गर्दैछौँ र यो चाहिँ आज हाम्रो यस हामी सबै भएर श्रमदानमा आएर चाहिँ यहाँ काम गर्दैछौँ। अनि भ्लगहरू बनाउँदै आज श्रमदानको लागि आएको छु। तपाईँहरू पनि अवश्य एक दिन चाहिँ घुम्न आउनुहोला मेरो सब्सक्राइबरहरू चाहिँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यति धेरै भेला पारिसक्यो हामीले चाहिँ। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ माथि माथि नि कति धेरैजना चाहिँ हुनुहुन्छ। अनि यो चाहिँ चिल्लो सफा गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। अनि हामीलाई चाहिँ तल बोलाएको छ, त्यो भएर चाहिँ हामी चाहिँ जाँदैछौँ तल। अनि अब हाम्रो दिदीहरू चाहिँ अब खेल मैदानमा उत्रिसकेका छन् यहाँ झार फाड्ने खेल मैदानमा। अब भने पन्जा हाम्रो जस्ता दिदी अब यहाँ चाहिँ मजाले झार फाड्ने कार्यक्रम चाहिँ हाम्रो आमा समूहका अध्यक्ष जस्ता राणा मगरले चाहिँ उद्घाटन गर्न लाग्नु भएका छन्। र यति भन्दै म चाहिँ रिलाइ गर्दै दिदीहरूसँग चाहिँ सो त्यही हो, हामी चाहिँ अब हँसिया चाहिँ छ तर यता बोलाएको छ मलाई चाहिँ। सो यहाँ चाहिँ अब के गर्नुपर्छ हामी चाहिँ हेर्छौँ के हुन्छ। राजेश दाईहरू चाहिँ कलर गर्दो रहेछ, अरू दाईहरू चाहिँ यता झारफार गर्दो रहेछ। यहाँ चाहिँ देख्नुहोस् हेर्नुहोस् आमामामा हाम्रो वडा सचिवज्यूले चाहिँ मलाई इसारा पुरा नसकिने दिनुभएको छ। सो अब हामी चाहिँ कहाँ जाने त, देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम बबाल छ है, बबाल बनाएको रहेछ पर्यटकीय स्थल बनाउनुको लागि। यो चाहिँ हाम्रो सबैजनाको श्रमदान भन्नुपर्छ। यहाँ हामीले चाहिँ अब टोयलेट शौचालयको लागि खाल्डा खन्दैछौँ। सो मेरो हातमा चाहिँ देख्न सक्नुहुन्छ झ्याम्पल, म चाहिँ झ्याम्पल चलाउँदैछु। दाईहरू चाहिँ यहाँ कोदाली चलाउँदैछ। अनि अरू अरू दाईहरू अङ्कलहरू चाहिँ आफ्नो काममा काम गर्दै हुनुहुन्छ। यहाँ चाहिँ दिनेश दाईले चाहिँ पुरा दिँदैछ, हामीले चाहिँ यस्तो बनाइसक्यो खनेर। यहाँ चाहिँ हाम्रो मामाहरू नि मजाले हेर्दै हुनुहुन्छ। म पनि मुस्किलले बेल्चा हानेर चाहिँ अब यो भाइलाई चाहिँ ज्याकेट लिएर आइज भनेको डिकेन डनलाई देखिन चाहिँ म चाहिँ जाँदैछु अब ज्याकेट लिन है मेरो आमा। यहाँ चाहिँ डनहरू नै आएको रहेछ, जुन चामलिङ कि छोन चामलिङको चस्माहरू लगाएर यहाँ काम गर्दै हुनुहुन्छ। हाम्रो दाईहरू चाहिँ यहाँ बस्ने ठाउँ चाहिँ बनाउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ मगरको रिपोर्टर हाम्रो जीवन दाईहरू पनि देख्न सक्नुहुन्छ, चाहिँ गिटीहरू पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मर्मतको लागि ल्याएको। यहाँ अनि अध्यक्षज्यूहरूले चाहिँ पुरा मजाले यो माटोहरू सोर्दैछ। सो यहाँ देख्न सक्नुहुन्छ पोलहरू, हाम्रो मामाहरू नि पुरा बस्दै हुनुहुन्छ। म चाहिँ एकछिन ब्रेक लिँदैछु, पुरा काङ्ग्राङ कुङ्ग्रुङ गरिसक्यो, हड्डी सड्डी पुरा थाकेर चाहिँ एकदम गाह्रो भएर चाहिँ म चाहिँ एकछिन ब्रेकको लागि चाहिँ हिँड्दैछु माथि मन्दिर भन्नु पनि देखाउँदैछु तपाईँहरूलाई चाहिँ आज।
अनि भरे एकछिनमा फ्री भएपछि चाहिँ तल तल गएर तपाईँहरूलाई पनि देखाउने छु। यहाँ चाहिँ किसने बाला रे इधर आएको हो, धुवा फुरुरु उड गया रे इधर। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो दिदीहरूलाई चाहिँ यस्तो दामी बनाउनु हुन्छ कि यहाँ चाहिँ थाक सबै चेन्ज गरेर। यहाँ चाहिँ हाम्रो घुम्नु नै आउनुभएको होला सायद, होइन? ए त्यो काला छ, देख्न सक्नुहुन्छ। यो चाहिँ तिजोकामा एकदम यहाँ चाहिँ फोटो सुट गर्नुको लागि चाहिँ यहाँदेखि तल चाहिँ दामी देख्ने रहेछ। तल फोटो सुट गर्नुको लागि चाहिँ एकदम राम्रो छ। अवश्य घुम्न चाहिँ आउनु होला। अनि देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। यहाँ चाहिँ म चाहिँ पहिला बस्ने ठाउँ थियो, यहाँ आमा यहाँ आइपुगेछ हाम्रो लाङ्गाली ग्रुपहरू चाहिँ। अनि नसाकिने हेलो अरे आमा आमा नसाकिने गरी यो खाल्टा मजाले पुरिदिनु होला।
दादा हेलो।
आमामा कुन कुन मन्दिर कुन कुन देवताको यो ढुङ्गा होला जस्तो लागिरहेछ। सो यहाँदेखि चाहिँ जानुपर्ने रहेछ। अनि के हो यो मन्दिरमा त निर्मला छ त, को हो यो निर्मला? हाँ को हो यस्तो लेख्ने हो मन्दिरतिर? आमा आमा यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ कुन देवी मन्दिर भने चाहिँ यहाँ चाहिँ बस्ने ठाउँहरू। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ मन्दिर सिद्धदेवी मन्दिर तिजोकमा। यो चाहिँ अलिकति भएन, सुनिल लिम्बू समीर के जोशी के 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 लेखिरहेको छ अलिकति यो चाहिँ अलिकति भएन। मलाई चाहिँ लाग्यो कि मन्दिरमा चाहिँ यस्तो केटमेट नगरेको राम्रो हुन्थ्यो। बस्ने ठाउँ यहाँदेखि तल चाहिँ जानुपर्छ, तल यहाँदेखि तल जानुपर्छ। यहाँ तल होला सायद। यहाँ चाहिँ मादल नि बज्छ मजाले एउटा ढुङ्गामा, एकदम राम्रो छ मादल चाहिँ बज्छ मजाको। अनि यहाँ तल तल नि घुम्ने होला कि सायद, यहाँ के गर्न आउनु होला। यहाँ नि झारहरू घाँसहरू काट्दै हुनुहुँदो रहेछ। अनि म चाहिँ यहाँ थोरै एकछिन ज्याकेट मात्रै लिन आएको थिएँ। सो अब म चाहिँ जाँदैछु। सर्प देखेको छ अरे, सर्प हो कि गड्याउला हो? ए के हो यो, गड्याउला पो होला? के हो यो, कुन खालको सर्प? ए कालो सर्प खालको रहेछ। यहाँ चाहिँ
मार न यसलाई बाँचाउनु।
NODEONN anaconda देखेको छ। आमामा हो कुद्यो एनाकोन्डा चाहिँ। सो यहाँ चाहिँ काम गर्ने क्याको मार्नु म त सक्दिनँ, सबै छक्क र धक्क परिरहेछ काम गर्नेहरू चाहिँ। तल परिछन्, तल मान्छेहरू छन्। अनि यहाँ चाहिँ सबै आत्तिरहेका छन्। सो गाइज अहिले भने चाहिँ केदार भान्जा, राजेश दाई अनि म, अनि पछाडि मामा पनि हुनुहुन्छ, आउँदै हुनुहुन्छ। सो यो चाहिँ तिजोक डाँडामा चाहिँ एकदम तपाईँलाई कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन होला सायद। यहाँ चाहिँ मादल पनि बज्छ ढुङ्गामा।
गाइसहरू, म चिम्से भ्लगमा मादल बजाएर देखाउनु छु तपाईँहरूलाई, आउनु होला।
सो राजेश दाईले चाहिँ चिम्से भ्लगको लागि भए पनि अनि मेरो सब्सक्राइबर भ्युवर्सहरूलाई चाहिँ देखाउनको लागि पनि यहाँ अब मादल बजाइदिनुहुन्छ राजेश दाईले चाहिँ। सो म चाहिँ नाच्छु। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ तल जानुपर्छ, मन्दिरदेखि माथिदेखि तल आउनुपर्छ। अनि तलै अझै तलै पर्छ, त्यो जानै पर्छ। यहाँ सिडी सिडी बनाएको छ, बनाउनु चाहिँ भनौँ न मादल बज्ने ठाउँमा चाहिँ यहाँदेखि माथिदेखि यहाँ तल आउनुपर्छ। सिडी सिडी छ, मन्दिरदेखि तल आयो भने चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो यसमा चाहिँ। अनि अब चाहिँ हाम्रो राजेश दाईले मादल बजाइदिनुहुन्छ होला,
मादलको तालमा यहाँ बस्छ हौ,
यहाँनिर बज्छ अरे, अलि हो त्यो होला,
कताको तालै मिल्दैन तर
तालै मिलेन भन्दै।
कता पो मिल्थ्यो हौ।
सो यहाँ चाहिँ अब राजेश दाईले चाहिँ भन्दै हुनुहुन्छ यहाँ चाहिँ
यो चाहिँ तपाईँहरूको यो हाम्रो यो तिजोक डाँडाको यो चाहिँ सुरुङ हो है, एकदम देवस्थल सुरुङ, हेर्नु होला,
यो चाहिँ सोरुम भन्दा नि गुफा भन्नुपर्छ।
गुफा हो यो चाहिँ।
सो म चाहिँ छिरेको छैन, अब डर लाग्नेछ। सो सकिन्छ क्या छिर्नु।
गुफामा
यहाँ चाहिँ लाइट अनै गरेर जानु पर्ला जस्तो छ भिडियो। सो यहाँ लाइट बलेन के पो भयो। सो यहाँ चाहिँ आमामा राजेश दाई चाहिँ के हो अजिङ्गर एनाकोन्डा जस्तै सलाला बोकेर जानुभएछ त। अब म पनि जान्छु। आमामा देख्न सक्नुहुन्छ होटलको बिचमा। आमामा
गुफा, वाउ,
आमामा यस्तो चेपमा कसरी जानु?
बिस्तारै आउनु होला, चेपिन्छ।
बचाउ! आमामामा
यहाँ चाहिँ मान्छेले एउटा के विश्वास गर्न सकिन्छ भने पाप मन चिताएर आउने मान्छे चाहिँ पसेपछि फर्किनु सकिन्न अरे भन्थे।
मुस्किल बनायो त मलाई त, छोड्नु। मेरो लुगा तानेको छ यहाँ चाहिँ। आमा आमा, सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ।
म धेरै भित्र आइसकेको छु।
आमा,
यस्तो छ,
राजु दाइ चाहिँ अगाडि छ, म चाहिँ पछाडि पछाडि हिँड्दैछु। एकदम ठाउँ चेप रहेछ। अनि यहाँदेखि फर्केर जानुपर्ने रहेछ त।
यहाँभित्र चाहिँ खुल्ला, यहाँ खुल्ला छ।
न अङ्कल, न
वाह,
आमा, अब चाहिँ फाइनली हामी चाहिँ गुफा।
म चाहिँ खुल्ला ठाउँमा आइपुगेँ। आहा, यहाँ चाहिँ गाईको थुन छ भन्थे होइन पहिला।
आमा, यहाँ चाहिँ चेपाएछ मलाई त, यस्तो रहेछ क्या। यस्तो भयो भने यस्तो गरेर चाहिँ छिर्नुपर्ने रहेछ यहाँ चाहिँ। आमा आमा, नसकिने पो छ त।
यहाँ चाहिँ माथि यहाँनिर गाईको थुन भन्थे सुरुमा होइन, अहिले चाहिँ भचाएर पहिला यो खडाइ गर्ने मान्छेहरूले भचाए भनेर चाहिँ खबरमा सुन्न आएको थियो।
कसले बचाएछ त नि? त्यहाँ पो बाँचेको।
यहाँनिर चाहिँ ट्याक्कै गाईकै थुन जस्तो होइन, चट्ट मिलेको थियो। त्यो चाहिँ अहिले भाँचिएर छैन है।
गुफा त कस्तो
गुफा यस्तो छ। यहाँ चाहिँ अलिकति खुल्ला जग्गा हो। यहाँ चाहिँ
अलिक यहाँ चाहिँ अलिकति रङडङ रहेछ। आमामा, हाम्रो अङ्कल नि पुरा
चार पाँचजनासम्म चाहिँ हामी अटाउन सक्छौँ। वाउ,
स्याकाला भेट्नु भएको छ। सो आमामा, यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो दामी रहेछ, पुरा ठुलो रहेछ यहाँ त।
ल यस्तो छ,
फेरि बस्ने ठाउँहरू नि उतादेखि चेप हुँदैन नि।
कस्तो सुनसान जग्गा छ होइन। यहाँबाट पानी चुइन्थ्यो क्या पहिला पहिला। यो पानी माथिबाट त्यो जमिनको पानी रसिएर चाहिँ यहाँबाट तप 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 चुहिरहन्थ्यो क्या पानी। आजभोलि चाहिँ रहेन।
भोलि बर्खामा त चुइन्छ होला अब सायद।
बर्खा पानी पर्दै गयो भने चाहिँ लगभग चुइन्छ होला।
चुइन्छ होला सायद। सो फाइनली गाइस, म चाहिँ गुफा भित्र पसेर पनि निस्किसकेको छु। सो टिका नै लगाइसकेँ। अब भने चाहिँ फेरि हामी माथि जान्छौँ, काम नै धेरै छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ कुन कुन खालको देवी यो देवता हो। ढुङ्गाहरू हेर्न सक्नुहुन्छ गाई तपाईँहरूले चाहिँ। आमाम कस्तो कस्तो खालको छ क्या पुरा। यो त कस्तो भनौँ नि, राम्रोसँग हेर्न सक्नुहुन्छ कस्तो के खालको के खालको हो।
मेरो त ज्याकेट ढुटो भयो होला।
म छक्क लागिरहेको छु ढुङ्गाहरू नि, यो चाहिँ देवता देख्दा चाहिँ। सो अब चाहिँ हामी चाहिँ माथि फर्किन्छौँ। म चाहिँ सोच्दै थिएँ किन बजार लागिरहेको छ भनेको। यहाँ चाहिँ अघि एसी एनाकोन्डाको अर्को दाई भेटेछ। अहिले चाहिँ ठुलो एनाकोन्डा भन्दा नि ठुलो अहिले चाहिँ गुर्बे साप भेटेको रहेछ।
खोइ के
ऊ कुद्दैछ ऊ भित्र चाहिँ। सो अहिले ऊ त्यसो भित्र, यहाँभित्र हो त्यसो त यो हो त्यहाँ, हो त्यहाँ, हो त्यहाँभित्र ऊ त्यसो टाउको। ला स्याला न्यु खोज्छ, खायो ठुलो भाग। आमामा ओ आपा पा के हो यसले त एउटा। आमामामा दाजु भोक लाग्यो क्या? आ गर्दैछ त, के खाने त? चिसो तातो हरियो पिरो।
दाँतमा
आमा दाँत मड्केछ
यस्तो उता अगाडि फर्किएको हुन्छ नि त।
ए रहेछ नि। मै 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 ए हेर दाँतमा अड्केको। ओइस
तर्सिँदैछ आफै।
बचाउ। यो चाहिँ अब उता आगोमा लगाइदिनु पर्यो मजाले। पेट आन्द्रा चाहिँ म खानु पर्यो अब मजाले। सर्फ मारेर आगोमा लगाएको थिएँ, अहिले चाहिँ कस्तो भयो म हेर्न आउँदैछु। सो आमामा देख्न सक्नुहुन्छ फुलेर के भएछ। आमा आमा सर्प त साला खाउँ खाउँ लाग्ने भएछ मजाले। यो त पाक्योस्, पाक्यो भने चाहिँ म खाइने छु, यो तपाईँहरूलाई पनि देखाउने छु भन्न चाहिँ सक्दिनँ। के हो सर्प त आमामा मजाले पाक्यो त, बास्ना सरी खाउँ खाउ लाग्दो। तर नि के गर्नु र, खाने बानी छैन, नत्र त म मजाले क्वाप क्वाप खाइदिन्थेँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो ओडा सचिवज्यूले चाहिँ पुरा बेल्चा समाएको, कति फेरि सुहाएको, कति ह्यान्डसम देखेको। आमा आमा काक्सलाई त नसकिने। आमा वाह आमा ल यहाँ चाहिँ माटो फाल्दैछ, अब ल्याउँछ, त्यसपछि चाहिँ पानी बाटो भरिदिनुहुन्छ यहाँ हाम्रो सचिवज्यूले।
खै
ल झ्याम झ्याम
झ्याम झ्याम
टिफर लोड गर्दैछ हाम्रो वडा सचिव है। अझ चाहिँ हाम्रो यस तिजोक डाँडामा चाहिँ यो पर्यटकीय स्थल बनाउनुको लागि चाहिँ हाम्रो यहाँ चाहिँ सबैले श्रमदान गर्न आउनुभएको। अनि हाम्रो सचिवज्यू, हाम्रो मामाहरू हुनुहुन्छ, अङ्कल। यहाँ चाहिँ अब खाजा नि आइसकेको रहेछ। यहाँ चाहिँ दाइहरू भाइहरू। सो मेरो काम चाहिँ तल थियो, म चाहिँ एकछिन यहाँ माथि आएको, धेरै नै भुले जस्तो लागिरहेको छ मलाई चाहिँ। यहाँ आएको थिएँ अनि म जाँदा चाहिँ यति यति 1 फुट मात्रै चाहिँ थियो होला। अहिले चाहिँ म माथि एकछिन घुमेर आएको। हाम्रो भेनाहरू, हाम्रो बाजेहरू, यता दाइ अनि यता दाइ रहेछ।
हेलो गाइस, के छ अनि राम्रो छ? अब जिन्दगीमा खाल्टा खन्यो हैन, अब स्टेप काटु भन्छ साथीहरू।
सो यहाँ चाहिँ भन्नुहुन्छ, यहाँ चाहिँ खाल्टा चाहिँ धेरै गहिरो बनाइसक्नु भएछ यहाँ भेना दाइहरू, डिकेन डनहरू। सो म चाहिँ हँसिया हराएर खोजिरहेको छु, हँसिया हरायो मेरो, घरमा परे 5 दिन क्या हो, हँसिया हरायो मेरो। यता यता मान्छेहरू छ कति धेरै। आमा आज चाहिँ मान्छे चाहिँ यति नै धेरै यहाँ श्रमदानको लागि चाहिँ आउनुभएको छ। अहिले चाहिँ आमा कति धेरै, झन्डै होला यहाँ 50 जना जति त माथि माथि। ए त्यसमा प्लस 25 गरिदिनु होला, बुझ्नु होला तपाईँहरू नि, 75 हुन्छ, त्यसो 75 जना चाहिँ आएको रहेछ। सो म चाहिँ हँसिया हराएको छ, घरमा भरे 5 दिँदैन कि क्या हो भनेर म चाहिँ खोजिहिँडेको छु। सो यहाँ चाहिँ एकदमै बबालै हुँदैछ। हाम्रो अङ्कल चाहिँ आमामा ड्राइभर रहेछ। यो चाहिँ गाडीमा म चाहिँ माटो ओसार्दैछु र देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ गाडी मरे स्वादले एकदम थकाइ लागेको अवस्था रहेको छ। र अहिले चाहिँ अब यहाँ चाहिँ अब छुट्टी होला होला जस्तो भइरहेको छ, किनभने यहाँ सरसफाइ नै गरिसक्यो। अहिले चाहिँ एकदम चिल्लो अनि सफा देखिरहेको छ। अनि त्यो भाइले चाहिँ सहयोग गर्दैछ मलाई। सो म चाहिँ हिँड्दैछु। अनि अहिले चाहिँ 75 जना जति चाहिँ आज चाहिँ यहाँ श्रमदानको लागि आउनुभएको थियो। सो त्यो आज एकदम काम चाहिँ धेरै भएको छ। अनि आदिश्वर चाहिँ खाजाको वेट गर्दै होला सायद, चिया खाजा यहाँ चाहिँ पाक्दैछ। म पनि पेट दुखी दुखी जस्तो लाग्छ, भोक लागेको होला कि सायद, त्यस्तो पनि लागिरहेको छ। मजाले अब चाहिँ खान्छु म पनि एकछिनमा भरे। सो फाइनली गाइस मैले चाहिँ हँसिया भेटेँ, नत्र हँसिया नभेटेको भए त भरे राति मलाई घरमा बासै नदिने थियो होला। र यो चाहिँ अब म माटो मुनि लुकाइराख्छु, भरे फेरि चोरिदिन्छ होला छैन र। अहिले चाहिँ यहाँ राख्नु पऱ्यो, भरे हरायो भने चाहिँ नाम लेखिराख्नु पऱ्यो। अब यहाँ चाहिँ नसकिने टिकटकर आएको छ दिनेश दाई। आमा आमा आमा, हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे। आमामामा वर्ल्ड फेमस हाम्रो दिनेश दाई टिकटकर। वाह आमामामा, पुरा नेट नआएर नेट खोजिहिँडेको छ जङ्गलमा, कि टिकटक बनाएको हो कि थाहा छैन। आमा कपाल नि मिला मिलै छ। वाह लुक्यो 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 लुक्यो, देखेँ मैले, देखेँ देखेँ। सो यहाँ चाहिँ एकजना ऊ माथि हाम्रो दिनेश दाई टिकटक बनाएको कि नेट खोजेको जङ्गल जङ्गलमा खोजेर। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो टिकटकर दिदी, त्यो पनि आमामामा स्ट्यान्ड नि के नसकिने गरी हाम्रो दिदीलाई चिया खाँदै स्ट्यान्ड
मैले चाहिँ साथी दिएको
साथी दिदी हुनुहुन्छ हाम्रो दिदीले चाहिँ।
टिकटक बनाउँदा।
हामी नि हेरौँ यसो कस आमा आमा अब यो लजाउनु भयो। सो हम चाहिँ जा रहा है उधर, भोक भी लग गया, पेट भी गुर्र कर रहा है। सो हम भी जाएगा और खाएगा। हमारा चियामा चाहिँ यहाँ क्या कर रहा है? आमा अब भुटेको चिया खाँदै हुनुहुँदो रहेछ। कसको चिया हो यो? नाम त लेखेको रहेनछ लेख्नु चाहिँ। सो यहाँ चाहिँ तल देख्नुहुन्छ आमामा हाम्रो खाजा बनाउने मान्छेहरू, ए सरी दिदीहरू अनि बहिनीहरू, अन्त दिदी अनि बहिनीहरू। अनि यो चाहिँ हाम्रो तिजोक बजार, ए सरी बजार होइन घुम्ने ठाउँ बनाएको। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ एकदम रमणीय अनि एकदम धेरै राम्रो छ। नेपालको नक्सा नै बनाएको रहेछ चाहिँ। सो देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ मान्छे चाहिँ आज एकदमै भरिपूर्ण छ। म चाहिँ यहाँ घाम ताप्दैछु अनि अहिले भने चाहिँ यहाँ खाजा, यहाँ श्रमदान गर्नेहरूले सबैलाई चाहिँ खाजा अहिले चाहिँ सबैलाई बाँड्दै हुन्छ। आमा हाम्रो दिदी चाहिँ मजाले चाउचाउ खाजा चाहिँ देखाउँदै खाँदै हुनुहुन्छ। यता दिदी चाहिँ सर्किनु भएछ, अफ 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 गरिदिनु पर्ने भयो। सो यहाँ चाहिँ हाम्रो माइजूहरू चाहिँ खाँदै हुनुहुँदो रहेछ। आमा हाम्रो सानो छ्यामा पनि चाउचाउ लिएर आइसक्नु भयो। कस्तो छ खाजा?
यहाँ देखाउनु न दादा।
आमा आमा लु खाएर देखाउनु नि त क्वापै। आमा आमा क्वापै क्वापै खानुपर्ने हुन्छ।
तातो चाहिँ कसरी खानु हौ?
सो यहाँ चाहिँ धन सर हाम्रो अध्यक्षजी चाहिँ आजको।
ठिक छ। यी अध्यक्षसँग बसेर यसो सरसल्लाह गफ।
हजुर ल ठिक छ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ आमा यहाँ चाहिँ हुनुहुन्छ भान्से टोली, सबैलाई बाँड्दै हुनुहुन्छ। अनि म चाहिँ घुम्दैछु अहिले। मेरो चाहिँ अलिक भोक लागेको चाहिँ छैन जस्तो लाग्यो, तर पायो भने दुई बटुको चाहिँ मजाले खान्छु जस्तो लागिरहेको छ। आमामामा को हो यो? कुट्नु खोज्छ रे भ्लगरलाई दाइले नि। सो यहाँ चाहिँ अब खाजा दिँदै हुनुहुन्छ सबैजनालाई। यहाँ राजेश दाइ नि खाँदै हुनुहुन्छ, हाम्रो दिदीहरू नि खाँदै हुनुहुँदो रहेछ मजाले। कप्पै खाएर देखाउँ दिदी। आमा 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 नसकिने पो छ त दिदीहरूले खुवाइ त। आमा आमा मजाले यहाँ चाहिँ सबैजना चाहिँ आउँदै हुनुहुन्छ खाजा खानुलाई चाहिँ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ भान्से टोलीहरू चाहिँ। अनि दिनेश दाईहरू नि आउँदै हुनुहुन्छ। अनि माथि माथि बस्दै खाँदै हुनुहुन्छ, खाजा चाहिँ बसेर खानु पर्ने हुन्छ। सो एकदम राम्रो छ भनौँ न। अनि चाहिँ खै मलाई भयो होला खामको लाग्ने बेला भयो होला। आता साँच्चीको तातो रहेछ नि भगवान्। आजको खाजा चाहिँ देख्न सक्नुहुन्छ चाउचाउ मुरै, अनि सबैजना खाँदै हुनुहुन्छ। अनि सो म पनि खाएर देखाउँछु तपाईँहरूलाई चाहिँ खाजा कस्तो छ त। तातो रहेछ, तातो तातो एकदम। सो खाजा चाहिँ अलिक छिटो गम गम खानुपर्ने हुन्छ। अनि चाहिँ यहाँ हामी फोटोसुट गरेर तल फुटबल खेल्न नि जानु पर्ने हुन्छ गाउँमा चाहिँ। सो त्यो भएर छिटो छिटो खाउँ। कसले पकाएको यो चाउचाउ? एकदम मिठो छ त। आमा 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 मिठो छ त चाउचाउ त। न खाजा खाइयो अनि यसो चिया उमालिदिनु भनेको चिया चाहिँ खोइ उम्लिनै आएन। यहाँ आगोको छेउमा बस्दा बस्दा मरे स्वादले पसिना आइसक्यो। आमा के भएको तपाईँ? छिटो उम्लिनु पर्यो क्या यहाँ। म यहाँ उम्लाएर यहाँ सारा दुनियाँलाई दिउँ भनेको आधी छोरो घटिसक्यो चिया नउम्लेर। के भएको तपाईँ यहाँ?
आउनु पर्यो,
यहाँ हाम्रो दिदीले चाहिँ के भन्दै हुनुहुन्छ
लु भनिदिनु ल।
भनिदिनु त ल।
एकदम राम्रै आउनु पर्यो। जिउ घटाएर हुन्छ कि होइन, अनुहारमा भक्कु एडिट गरेर हुन्छ कि, एकदम स्वाद निस्किनु पर्यो। अनि मात्रै सब्सक्राइबहरू जान्छ होइन। हो कि होइन केटी हो?
यता चाहिँ
कति छ सब्सक्राइब? अब हामी यति बढ्दा अझै कति बढ्ने भयो?
म त जान्दिनँ हिसाबमा फेल, म त 2मा 2 4 हुनुपर्ने तर 5 भनिदिन्छु म त गन्दा नि।
ल
के गर्नु गाह्रो छ जिन्दगी।
त्यो धेरै मल्टी ट्यालेन्ट भएर त्यस्तो भएको होइन।
ताली
आमा ताली नै बजाउनु हुन्छ। म चाहिँ जागिर चाहिँ यता छ मेरो पुरा यता।
खै जाग दिँदैन।
आमा आमा उमालेको उमाले आगो बालेको बालेको छु, पसिना चाहिँ निस्कि निस्किछ।
खतरा चाउचाउ खानु।
यहाँ चाहिँ अब खाजा साजा खायो अनि अब चाहिँ हामी चाहिँ जाँदैछौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ मैले चिया नि लिएको छु। अनि अब चाहिँ जान्छौँ हामी नि गोल खेल्नको लागि जात्रा भइसकेको छ। सो त्यही हो, अब चाहिँ जाँदैछु। बाई दिदी। ल अब भने चाहिँ लाग्छ मामा जाउँ। म चाहिँ चिया खाँदै अब भने घर हिँड्दैछु। आता ताता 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 साह्रै तातो रहेछ नि यो चिया त, मैले पनि तताएको। सो धेरै तातो छ, तातो चाहिँ एकदम। अहिले चाहिँ तिजोक बजार चाहिँ तिजोक डाँडा चाहिँ यस्तो रमणीय भइसकेको छ। प्लिज कुनै दिन अब मेरो टाइम मिल्यो भने चाहिँ प्लिज आउनु होला हाम्रो तिजोक हाम्रो गाउँदेखि घुम्नको लागि। एकदमै अहिले चाहिँ राम्रो बनाएको छ। यदि मेरो भ्लग हेर्ने मेरो भ्युवर्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने प्लिज एक दिन चाहिँ आउनु होला अवश्य, टाइम मिलाएर चाहिँ। एकदमै राम्रो बनाएको छ, एकदमै राम्रो बनाएको छ, एकदम घुम्ने ठाउँ नि एकदम बनाएको छ, बस्ने ठाउँहरू यताउति सबै मैले देखाएको छु तपाईँहरूलाई चाहिँ। सो यहाँ चाहिँ लोकेसन भनेको चाहिँ पाल्दे भन्ज्याङदेखि 2 किलोमिटर मात्रै यता माथि हो र माथि डाँडासम्मै पुग्छ। किनभने चाहिँ यो गाडी पनि मजाले कुद्छ, तपाईँहरूलाई पनि भनिसकेको छु मैले अघि।
यो म गाडीको बाटोबाट हिँडिरहेको छु, बाइकहरू डाँडामा पनि देख्नुभयो होला तपाईँहरूले। सो एकदम एकदम गाडीमा नि आउँछ। सो तपाईँहरू पनि अवश्य आउनु होला। आज चाहिँ हाम्रो श्रमदान थियो, त्यो भएर चाहिँ अब गऱ्यौँ। अब चाहिँ रात पर्न आँट्यो र फुटबल पनि खेल्नुपर्ने त्यो, सो त्यो भएर चाहिँ म जाँदैछु। अहिले भने चाहिँ म चाहिँ यहाँ पातली भन्ज्याङ आइपुग्न लागेँ। हाम्रो गाउँको पातली भन्ज्याङ भन्नुपर्छ यसलाई चाहिँ, भन्ज्याङ बजार। सो यो देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। म अहिले भन्ज्याङ आइपुगेँ। अनि यतिदेखि जानुपर्छ तिजोक डाँडा जाँदा चाहिँ यहाँदेखि चाहिँ माथि जानुपर्छ। अनि तिजोक डाँडा ठ्याक्कै पुगिन्छ, बाटो नछोडी जाँदा चाहिँ, नत्र बाइकहरू छ भने चाहिँ यस्तो गाडीदेखि उता यहाँदेखि यस्तो जाँदा पनि पुगिन्छ। सो तिजोक जाँदा चाहिँ हिँडेर जाँदा चाहिँ यहाँदेखि जानुपर्छ। यो सानो घरको कुलेसो छ, कुलेसोदेखि चाहिँ यस्तो छिरेर चाहिँ जानुपर्छ, भित्र यस्तो आउनुपर्छ अनि चाहिँ पुगिन्छ। र यहाँ चाहिँ अलिकति भित्ताहरू झरेर चाहिँ बिग्रेको रहेछ, अनि यहाँदेखि चाहिँ जानुपर्छ। सो यही हो, यहाँदेखि हो जानुपर्ने चाहिँ बाटो, यहाँ देख्न सक्नुहुन्छ। यहाँ जाने भनेको उता नमी डाँडा नै पुगिन्छ, तिजोक नै पुगिन्छ। यहाँदेखि चाहिँ यस्तो जानुपर्छ तिजोक पुग्नलाई चाहिँ। सो त्यही हो, म चाहिँ भन्ज्याङमा आइपुगेको छु र यहाँ चाहिँ पातले भन्ज्याङ बजार चाहिँ यस्तो छ एकदम। फाइनली म चाहिँ घर आइपुगेँ अनि श्रमदान नै गरेँ आज। यो जे होस् हाम्रो तिजोक बजारमा नि पर्यटकीय स्थल चाहिँ एकदम राम्रो अनि सभ्य अनि भव्य नै बन्दो रहेछ, धेरै खुसी लाग्यो। अब उद्घाटन गरिसकेपछि त्यहाँ चाहिँ धेरै बनाउनु बाँकी छ अझै, त्यहाँ टी हाउसहरू के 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 टोइलेटहरू शौचालयहरू सबै बनाउनु बाँकी छ। सो अझै काम चाहिँ निरन्तर हुँदैछ। सो पालि अब आज नभ्याउने भोलि, भोलि नभ्याउने पर्सि, त्यसो गर्दा गर्दै श्रमदान चाहिँ धेरै गर्नुपर्ने हुन्छ। अनि जे होस् एकदम खुसी लाग्यो मलाई चाहिँ, एकदमै राम्रो बनाएको रहेछ। सो मैले आज श्रमदान गरेर आएँ, काबु पनि भइयो टोइलेटहरूको, यसो खाडलहरू खन्दा के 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 गर्दा, तर एकदम खुसी लाग्यो, धेरै नै थियो आज चाहिँ। सो एकदमै खुसी लाग्यो। अनि आजको मेरो भ्लग चाहिँ यति नै भन्नुपर्छ। अनि सो त्यही हो, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ अनि मेरो भ्लग कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नु होला। अनि यदि मेरो युट्युबमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला मेरो युट्युब च्यानललाई, अनि माया अनि सपोर्ट पनि गरिदिनु होला। अनि अवश्य एक न एक दिन चाहिँ टाइम मिलाएर चाहिँ तिजोक डाँडा चाहिँ घुम्न आइदिनु होला।